सर, केटीएम भ्वाइसमा स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, सुरुमा हजुरको परिचयबाटै स्टार्ट गरौँ न है।
म अधिवक्ता अनुपम भट्टराई। म चाहिँ अब धेरै समय भइसक्यो मैले यो कर्पोरेट सेक्टरमा काम गरिरहेको छु। मैले चाहिँ अब कर्पोरेट केसेसहरू हेर्ने गरेको छु।
हजुर
यही नै हो। मैले चाहिँ अब कानुन व्यवसाय गरेर मैले चाहिँ साधारणतया अदालतमा मुद्दा मामिला धेरै गर्ने गर्छु।
हजुर। सर, यो पछिल्लो समयमा चाहिँ चेक बाउन्सको घटनाहरू चाहिँ एकदमै धेरै बढिरहेको छ होइन? सामान्यतया साधारण चाहिँ चेक बाउन्स भनेको चाहिँ के हो सर?
अब म चाहिँ यो दृष्टान्तलाई कसरी जोड्न चाहन्छु भन्दाखेरि हिजो अस्ति भर्खर म त्यहाँ जगन्नाथ देवल कारागारमा गएको थिएँ काम विशेषले। त्यहाँ जाँदाखेरि मैले सरसर्ती हेर्दाखेरि कुन चाहिँ अपराधमा धेरै मान्छे यहाँ कैद भुक्तान गर्नुभएको छ भनेर एउटा मैले त्यहाँको तथ्याङ्क हेर्दाखेरि ब्याङ्किङ कसुरको चाहिँ मैले उल्लेखनीय रूपमा धेरै देखेँ। त्यहाँ भएको कैदीहरूलाई राख्न पनि गाह्रो भएको अवस्था मैले देखेँ। अब यो चेक अनादर भन्नाले चाहिँ कस्तो हो भन्दाखेरि एउटा ब्याङ्क खाता भएको व्यक्तिले धारकलाई यति रकम भुक्तानी गर्ने भनेर चेक दिएको अवस्था हुन्छ र धारक जो हुनुहुन्छ उहाँले त्यो चेक साट्न जाँदाखेरि खातामा पर्याप्त रकम नभएको भनेर त्यो चेक भुक्तानी हुन सक्दैन भने त्यसलाई चेक बाउन्स भनिन्छ।
हजुर। यो चेक बाउन्सको मुद्दामा चाहिँ 2 वर्षसम्म कैद भन्ने अहिले जुन प्रस्ताव आएको छ नि सर, यसको प्रभाव चाहिँ कस्तो पर्छ?
यस्तो अब पहिला के थियो भन्दाखेरि ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 थियो।
हजुर
त्यसमा त्यसको दफा 3 गमा के भनिएको थियो भन्दाखेरि एउटा म अब यो पहिलाको व्यवस्था र अहिले साबिक र प्रस्तावित व्यवस्था म एकचोटि यहाँ समक्ष भन्न चाहन्छु, किनभने यो धेरै मान्छेले भोग्नुभएको समस्या हो अहिले।
हजुर।
पहिलाको साबिक व्यवस्थामा के थियो भन्दाखेरि दफा 3 गमा आफ्नो खातामा मौजात रकम नभएको जानी जानी चेक काटिदिन नहुने भनेर लेखिएको थियो। त्यो भयो भने चाहिँ ब्याङ्किङ कसुर गरेको मानिने भन्ने व्यवस्था थियो। अब यसलाई चाहिँ के गरेको छ भन्दाखेरि अहिले यो खण्ड गलाई झिकिएको छ र त्यसपछि के गरियो भन्दाखेरि अहिलेको प्रस्तावित व्यवस्थामा के छ भन्दाखेरि दफा 3 पछि 3 क भनेर ल्याइयो। अब यसको चाहिँ व्यवस्था पनि मैले भन्नुपर्ने हुन्छ, म सरसर्ती भन्छु है त।
हुन्छ सर, हुन्छ।
यसको 3 कमा के भन्यो भन्दाखेरि रकम मौजात नभई चेक जारी गर्न नहुने। अब त्यसको उपदफा 1 मा के भन्यो भन्दाखेरि कसैले पनि आफ्नो ब्याङ्क खातामा रकम मौजात नभएको वा मौजात भए पनि भुक्तानीको लागि पर्याप्त छैन भने जानी जानी कसैलाई चेक जारी दिन वा ब्याङ्कसँग त्यस्तो चेकको भुक्तानी माग गर्नु हुँदैन भनेर एउटा लेख्यो। अब पहिला के थियो भन्दाखेरि एउटा वाक्यांश मात्र राखिदिएको थियो। अहिले भनेको यसलाई व्याख्यालाई व्याख्यात्मक रूपले राखियो। त्यसै अब यसलाई यतिमा मात्र सीमित भएन है, यसमा अरू पनि थप व्यवस्थाहरू राखियो जुन चाहिँ अब सर्वसाधारणले जान्नुपर्ने कुरा हुन्छ। त्यस्तै उपदफा 2 मा के राख्यो भन्दाखेरि ब्याङ्क वा वित्तीय संस्थाले भुक्तानीको लागि आफू समक्ष पेश हुन आएको चेक जाँचबुझ गरी सम्बन्धित व्यक्तिको खातासँग भिडाउँदा त्यस्तो चेकको भुक्तानी गर्न आवश्यक पर्ने रकम खातामा मौजात रहेको नदेखिएमा त्यस्तो चेक धारकलाई फिर्ता दिनु पर्नेछ। भनेपछि त्यही अघिको व्यवस्थालाई भन्यो। जस्तो अब चेक ल्यायो, धारकले ल्यायो, अब त्यसमा खातामा पर्याप्त रकम छैन भने धारकलाई त्यो चेक फिर्ता दिनुपर्छ भन्ने व्यवस्था गरियो। अर्को व्यवस्था उपदफा 3 मा के गरियो भन्दाखेरि उपदफा 2 बमोजिम फिर्ता हुन आएको चेक धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिनको म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालाले जुनसुकै माध्यमबाट सूचना दिई सोको अभिलेख राख्नुपर्नेछ। अब यसमा अलिकति पहिलाको कानुनी व्यवस्थाभन्दा थप राम्रो व्यवस्था के गर्यो भन्दाखेरि अब सपोज तपाईँ र म दुईजना पार्टी छौँ, मैले तपाईँलाई चेक काटेर दिएँ, तपाईँ धारक हुनुभयो, म खातावाला भएँ, तपाईँले त्यो चेक भुक्तानी लिन जानुभयो, जाँदाखेरि मेरो खातामा पर्याप्त रकम छैन भनेर तपाईँलाई जानकारी गरायो। त्यो अबको अहिलेको व्यवस्थाले के गर्ने भयो भन्दाखेरि मलाई जानकारी गराउने भयो, तपाईँलाई त्यो चेक फिर्ता दिन्छ र मलाई जानकारी गराउँछ। तपाईँले चेक जसलाई काटेर दिनुभएको छ उहाँ ब्याङ्क आउँदाखेरि तपाईँको खातामा रकम देखिएन, उहाँको रकम भुक्तानी हुन सकेन। अब तपाईँले उहाँले माग गरेको रकम अनुसारको रकम 30 दिनभित्र खातामा हालेर उहाँको चेकलाई चाहिँ नियमित गराइदिनु हुन भने त्यसरी ब्याङ्कले जानकारी गराउने भयो। पहिला चाहिँ यो व्यवस्था थिएन है। पहिला के हुन्थ्यो भन्दाखेरि खातामा मौजात रहेको रकम पर्याप्त नभएको, चेक अनुसारको पर्याप्त नभएको भन्दैमा त्यसलाई चाहिँ बाउन्स गराउन सकिन्थ्यो। त्यो चेक अनादर भनेको चाहिँ बाउन्स गराउने हो। त्यो अनादर भनेको चाहिँ कस्तो हो भन्दाखेरि जुन चेकमा सटाइ गर्न गएको रकम छ त्यो नभएपछि त्यो चाहिँ अनादर भएको भनेर मानिन्थ्यो। जुन चेकको मकसद छ त्यो पुरा नहुनुलाई नै अनादर भनिन्थ्यो है। अहिले चाहिँ के हो भन्दाखेरि अहिलेको व्यवस्थामा खातावालालाई फेरि जानकारी गराउने व्यवस्था भयो। अब यति मात्र नभएर अर्को व्यवस्था के पनि थपियो भन्दाखेरि उपदफा 4 मा भन्यो है, उपदफा 3 बमोजिम ब्याङ्कले खातावालालाई दिएको सूचनाको अभिलेख राखिसकेपछि सो बेहोराको चेक समेत जम्मा जनाई त्यस्तो चेक धारकलाई फिर्ता गर्नुपर्नेछ। चेक अघि भने जस्तो चेक धारकलाई फिर्ता गर्नुभयो, तपाईँ जानुभयो, तपाईँ धारक हुनुभयो, तपाईँले दिएपछि त्यहाँ खातामा रकम नभएपछि अब मलाई 30 दिनको जानकारी दिने भए, तपाईँलाई त्यो चेक फिर्ता दिने भए। अर्को उपदफा 5 मा के भन्ने भन्दाखेरि उपदफा 3 बमोजिम तोकिएको म्याद समाप्त भएपछि धारकले उपदफा 4 बमोजिम फिर्ता गरिएको चेकमा उल्लेख गरिए बमोजिमको रकम भुक्तानी माग्दा खातामा आवश्यक रकम मौजात नरहेको कारणबाट भुक्तानी दिन नसकिने भएमा ब्याङ्कले 3 दिनभित्र सम्बन्धित खातावालाले चेक अनादर गरेको बेहोरा प्रमाणित गरे त्यस्तो चेक धारकलाई फिर्ता दिनुपर्नेछ। अब जुन अघिको समयावधि भयो त्यो 30 दिनको जानकारी दियो तर केही कुनै वास्ता गरिएन, जो खातावाला हुनुहुन्छ उहाँले केही वास्ता गर्नु भएन, केही त्यसलाई सामञ्जस्य ढङ्गले अगाडि बढाउनु भएन भने अब प्रक्रिया अगाडि बढ्ने भयो। त्यति म्याद सकेपछि 3 दिनभित्र चेक अनादर गर्ने प्रक्रिया अगाडि बढ्ने भयो। त्यसले अब के भयो भन्दाखेरि यसले के गर्ने भन्दाखेरि अब सिधै चेक अनादर गरिदिने अनि मुद्दा मात्र थपिरहने प्रक्रियालाई यसले रोक्ने भयो। यसले के गर्ने भन्दाखेरि खातावालालाई थप रकम, थप समय, त्यो रकम जुटाउनलाई थप समय दिने भयो। अब यो व्यवस्थालाई हामीले अहिलेको परिवेशमा, अहिले यो जुन ब्याङ्किङ ट्रान्ज्याक्सन बढिरहेको परिवेशमा चाहिँ यसलाई राम्रो मान्न सकिन्छ।
हजुर
अब त्यस्तै अब यसलाई अर्को उपदफा हेरौँ है त। उपदफा 6 मा के लेख्यो भन्दाखेरि यस दफामा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि उपदफा 3 बमोजिम खातावालालाई सूचना दिएकोमा खातावालाले जुनसुकै बखत त्यस्तो चेक फिर्ता लिई धारकलाई चेकमा उल्लेखित रकम भुक्तानी दिन सक्नेछ। अब यहाँ के भन्ने भन्दाखेरि अब खातावालासँगले पैसा जुटाउन सक्नुभयो त्यो समयावधिमा, अब ब्याङ्किङ प्रणालीमा राख्न सक्नु भएन भने पनि के गर्न सक्यो भन्दाखेरि तपाईँको चेकमा भए धारकलाई दिनुपर्ने चेकमा भएको रकम बराबरको क्यास दिएर चाहिँ त्यो चेक फिर्ता लिन सक्नुभयो। त्यो भएपछि के भन्दाखेरि चेकको प्रक्रिया त्यहीँ टुङ्ग्यो, चेक अब अनादर हुने प्रक्रियामा गएन। अब अर्को के छ भन्दाखेरि अर्को उपदफा 7 मा के छ भन्दाखेरि यस दफा बमोजिम चेक अनादर गरेको बेहोरा प्रमाणित गर्ने कार्यविधि नेपाल सरकारको अर्थ मन्त्रालयको परामर्शमा नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरे बमोजिम हुनेछ भन्यो। अब भनेको यो नेपाल राष्ट्र ब्याङ्कको भूमिका के हुने भन्ने कुराहरू पनि यहाँ उल्लेख गरियो।
हजुर,
यो चाहिँ अब भनेको पहिलाको कानुनमा नभएको व्यवस्था अहिले प्रस्तावित विधेयकमा के छ भन्ने व्यवस्था भयो।
के छ? हजुर, यति नै होइन त?
हजुर, अहिलेको भनेको नयाँ थप व्यवस्था यति नै हुन्।
हजुर, थप व्यवस्था।
यसले चाहिँ के गरेछ भन्दाखेरि पहिलाको कानुनलाई चाहिँ थप व्याख्यात्मक रूपले यसले प्रष्ट पारेको छ।
यो नेपालको चाहिँ यो काम कारबाही जुन छ नि, यो अहिले पहिला हुने यो कारबाही कमजोर भएकै कारण चाहिँ ठगीहरू बढेको हो त?
यस्तो भयो। अब सामान्यतया के हुन्थ्यो भन्दाखेरि पहिलाको परिवेशमा के हुन्थ्यो भन्दाखेरि अहिले मिटर ब्याजको समस्या आइरहेछ।
हजुर।
अब घरसारमा लेनदेनहरू गर्ने, लेनदेन गरेपछि के हुन्छ भन्दाखेरि तत्काल क्यास हुँदैन, कसैसँग कसैसँग रकम नहुन सक्छ। त्यसपछि के गरिदिने भन्दाखेरि ब्याङ्क खाता त सजिलै खोल्न सकिन्छ। अब यो ब्याङ्क खाता सजिलै खोल्न सक्ने, सबैको एक्सेस हुन सक्ने कुरा भएर चाहिँ के भयो भन्दाखेरि चेक मन परी काटेर दिन थालियो। अब तपाईँसँग मैले 1 लाख रुपियाँ दिएँ भने तपाईँलाई मैले ब्ल्याङ्क चेक दिने भएँ साइन गरेर। अब तोकिएको भाखाभित्र मैले त्यो रकम बुझाउन नसके तपाईँले आफैले भरेर दिन सक्ने त्यो आफ्नो ठाउँमा भयो। यसरी नै चेक अनादरको विषयलाई यसले यी परिवेश, यी संज्ञाहरूले नै यसलाई बढावा दिएको हो पहिला।
यदि यो 2 वर्षको प्रस्ताव चाहिँ पारित भयो भने चाहिँ यो ठग्ने ठगिने क्रममा नियन्त्रण हुन्छ भन्ने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
अब यसलाई पनि हामीले सरसर्ती हेरौँ है। यसलाई हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि पहिला साबिक व्यवस्था, ऐनमा रहेको साबिक व्यवस्था के थियो भन्दाखेरि दफा 15 को उपदफा 1 मा के थियो भन्दाखेरि कसैले दफा 3 बमोजिमको कुनै कसुर गरेमा बिगो भराई बिगो बमोजिमको जरिवाना र 3 महिनासम्म कैदको व्यवस्था रहेको थियो।
हजुर हजुर,
अब यो भनेको सरदर के भयो भन्दाखेरि अब त्यो भनेको एउटा जस्टिस प्रिभेल नगर्ने अवस्था थियो। 3 महिनासम्म त जसले पनि जे पनि गर्न सक्ने भयो। अब अहिले यसलाई सरसर्ती हामीले हेर्दाखेरि के भयो भन्दा, के एड गरियो भन्दाखेरि 1 क भनेर यो 15(1) थियो, त्यसपछि क ख भन्ने थियो। अब 15(1) ख भनेर 15(1) क भनेर थपियो। अब यसमा के भयो भन्दाखेरि दफा 3 क 3 क को उपदफा 5 बमोजिम चेक अनादर भएको प्रमाणित भएमा चेक जारी गरिदिने खातावालाबाट धारकलाई बिगो बमोजिमको रकम भराई चेक जारी गरिदिने खातावालालाई बिगोको 5% जरिवाना र देहाय बमोजिम सजाय हुनेछ भनेर व्यवस्था गरियो। यसले के गर्यो भन्दाखेरि ल कानुन यसरी बनेको छ, अब कानुनले थ्रेसोल्ड तोकिदिन्छ, अब कतिको कारोबार गर्नुहुन्छ तपाईँले त्यो बमोजिमको तपाईँले चाहिँ कैद जरिवाना भुक्तान गर्नुपर्ने छ है भनेर उल्लेख गरिदियो। अब यसमा भनेको के हो भन्दाखेरि व्यवस्थाहरू क्लियर भए। जस्तै अब कमा हामीले हेरौँ है, 5 लाख रुपियाँसम्म बिगो भए 1 महिनासम्म कैद भनेको बिगोलाई पनि छुट्याइयो, बिगोको आधारमा कैदहरूलाई तोक्ने काम गरियो। अर्को भनेको अर्को नेक्स्ट थ्रेसोल्ड नेक्स्ट सिलिङ के भयो भन्दाखेरि 5 लाख रुपियाँभन्दा बढी 10 लाख रुपियाँसम्म बिगो भए 3 महिनासम्म कैद भनेर राख्यो। अनि अर्को भनेको गमा के भन्यो भन्दाखेरि 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भए 6 महिनासम्म कैद भन्ने राख्यो। अब यसले के गर्यो भन्दाखेरि सजायलाई खुड्किलो जस्तो बनायो, यति यति गर्यो भने तपाईँको यति भुक्तानी गर्नुपर्नेछ भनेर राख्यो। अर्को भनेको घमा 50 लाख रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्षसम्म कैद भनेर राख्यो। अब यो चाहिँ सरदर रूपमा हेर्दाखेरि एउटा राम्रो व्यवस्था देखिन सकिन्छ। पहिला के थियो भन्दाखेरि जति नै सुकै करोडौँ करोड रकम भए पनि 3 महिनासम्म कैद थियो। अब यसलाई चाहिँ अब 50 लाखभन्दा माथि जति भए पनि 2 वर्ष भनियो। त्यो पनि अहिले अब यति अहिलेको हामीले यो समयको मागलाई सम्बोधन गर्दाखेरि यति हामीले एउटा कानुनलाई संशोधन गर्ने, यसलाई चाहिँ एउटा विधेयक दर्ता गराएर अगाडि बढाउने प्रोसेसमा हुँदाखेरि चाहिँ थप यसलाई के गर्न सकिन्छ भन्दाखेरि रकम माथि बढ्दै जाँदाखेरि त्यो सिलिङलाई अझै बढाइदिँदाखेरि मान्छे अलिक सचेत हुने, यो चेक कारोबार गर्दाखेरि अलिक सजग हुने अवस्था देखिन्छ। नत्र अब अहिलेको आर्थिक मन्दीलाई आर्थिक मन्दीको परिवेशमा समेत के देख्न सकिन्छ भन्दाखेरि मन लागि पैसा लिने, अनि त्यसपछि चेक मन लागि रकम हाल्नलाई खाली राखी साइन गरेर दिने।
हजुर
यसले के गर्छ भन्दाखेरि अब 2 वर्ष त जेल बस्नुपर्ने रहेछ नि भनेर त्यसरी रकम अर्काको रकम खाने, थप मान्छेहरू पीडित हुने अवस्था देखिन्छ।
हजुर हजुर हजुर।
त्यही भएर मैले चाहिँ हजुर हजुर
सर, मैले यसमै एउटा क्वेसन जोड्न खोजेँ सर। यो जस्तो छ नि 50 लाखभन्दा बढीलाई चाहिँ 2 वर्ष कैद भनेर भनेको छ होइन?
हजुर
अब 50 लाखभन्दा बढीलाई पनि 2 वर्ष अनि 5 करोड 10 करोडलाई पनि 2 वर्षै भयो नि त। यो हुँदाखेरि चाहिँ यो अलिक अव्यवहारिक जस्तो लागेन सर?
हजुर, यो एकदम अब मैले अघि पनि हजुरलाई यो कुरा मैले भनेको थिएँ।
हजुर हजुर
जस्तै अब हामी अहिले कुन फेजमा छौँ भन्दाखेरि यो विधेयक दर्ता भएको छ।
हजुर
दर्ता हुँदाखेरि हामीले के गर्न सक्यो भन्दाखेरि यसलाई छलफल गर्दाखेरि यो न्यायोचित तवरले यो 50 लाख माथि चाहिँ जतिसुकैलाई 2 वर्ष कैद ठिक हुने हो कि होइन भनेर एकचोटि यो यसलाई हामीले पुनर्विचार गर्नुपर्ने अवस्था छ।
हजुर
त्यो एक्ज्याक्टली यसलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो फेयर डिल होइन। यो कानुन संशोधन गर्दाखेरि संशोधन कानुनमा सधैँ गरिँदा रहन पनि सम्भव हुँदैन र समयको माग बमोजिम समयको माग अहिले के हो भन्दाखेरि मान्छेहरूलाई यो आर्थिक मन्दीको फाइदा नउठाउनका लागि भनेको कारोबारलाई नियमित गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि यो सजायको थ्रेसोल्डलाई चाहिँ अझै बढाउनुपर्छ। 50 लाख र माथि त्यसमाथि जति पनि कारोबार गर्नेलाई चाहिँ 2 वर्ष कैदमा राख्दाखेरि धेरै धेरै ठुलो कारोबार गर्ने व्यक्तिहरूलाई चाहिँ यसले के गर्छ भन्दाखेरि एउटा लुपोल, कानुनको लुपोल देखाइदिएछ। के हो भन्दाखेरि ए मैले लिन्छु 2 वर्ष कैद त हो भन्ने, अब त्यो अर्को भनेको कैद कट्टी माफी मिनाको हाम्रो व्यवस्था छँदैछ, त्यसलाई अहिले हामीले भनेको यो त हट डिबेट नै छ अहिले हाम्रो देशको परिवेशमा।
हजुर
त्यही भएर यसलाई चाहिँ मैले के आज यो काठमाडौं भोइसमा बोल्दाखेरि गर्दाखेरि मैले के भन्छु भन्दाखेरि यो व्यवस्थालाई चाहिँ पुनर्विचार गरिनुपर्ने आवश्यक रहेको छ।
हजुर। सर, यो निर्णय अब यो यसको त यो त प्रस्ताव मात्रै हो नि त अहिले होइन?
हजुर,
यसको निर्णय हुन चाहिँ कति समय लाग्छ? यसको प्रोसेस चाहिँ के के हुन्छ सर?
अब यो विधेयक दर्ता गरिएको छ। अब यो भनेको एउटा सदनमा पेश हुन्छ, त्यो भएपछि त्यहाँबाट पास भएपछि अर्को सदनमा जाने र त्यहाँबाट पास भएपछि राष्ट्रपतिले तोक लगाएपछि यो कानुन बमोजिम लागू हुनेछ।
हजुर, जाने लागु हुनेछ। हस् सर, हजुरलाई अरू केही कुरा भन्न मन लागेको छ भने सर?
त्यही हो प्रक्रिया। अब कस्तो छ भन्दाखेरि अब अघिकै व्यवस्था हामीले हेरौँ है त। अघि के थियो भन्दाखेरि मैले अघि जुन दफा पहिलाको साबिकको कानुनको व्यवस्था दफा 3 को कुरा गरेको थिएँ मैले,
हजुर
3 महिनासम्म कैद हुने भन्ने जुन व्यवस्था थियो यसमा चाहिँ अब यो प्रस्ताव गर्दाखेरि अलिकति मिलेको छैन, त्यसलाई पनि अलिकति मिलाउनु पर्ने अवस्था हुन्छ। अब त्यहाँ के गर्यो भन्दाखेरि नयाँ व्यवस्था त लागू हुन्छ भन्यो, तर पहिला भएको व्यवस्था चाहिँ के हुने भन्ने चाहिँ लेखिदिएको छैन, भनेको यसले दुविधा सृजना गर्यो। जस्तो यहाँ हेरौँ है त, यो दफा 15मा है, दफा 15मा 15को उपदफा 1मा के लेख्यो भन्दाखेरि कसैले दफा 3 बमोजिमको कुनै कसुर गरेमा बिगो भराई, बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद हुने व्यवस्था गरिएको छ भनेर पहिला राखेको थियो। अब अहिले के भन्यो भन्दाखेरि दफा 15को उपदफा 1 पछि उपदफा 1 क थप भनेर भन्यो। अब यो उपदफा 1मा भएको व्यवस्था हुँदैको अवस्थामा 1 क चाहिँ लागू हुने कसरी हो त?
हजुर।
हो, त्यो भएर चाहिँ अब यहाँ दफा 3 बमोजिमको कुनै कसुर भन्यो, 3 ग मात्र हटाएको हो, अब 3 क ख चाहिँ बाँकी छ। अब 3 ग हटाएर त्यो अर्को थप्दाखेरि त्यसरी मिलाएको हो कि यसलाई चाहिँ थप प्रष्ट बनाइदिनुपर्छ भन्ने मेरो यो संसदमा पनि यो कुरा उठोस् भन्ने मेरो त्यही अब माग त्यही हो।
हजुर सर, हजुरको समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।